भक्तपुरको कमल विनायक पोखरी यो नगरकोट बस पार्कसँगै जोडिएको पोखरी, ठुलो छ पोखरी। पोखरीको चारैतिर पेटीमा मान्छे हिँडडुलको लागि चाहिँ पेटी छ। अहिले साँझ परिराखेको छ, सो यहाँ धेरै मान्छेहरू घुम्न आइराखेको अवस्था छ चारैतिर। अहिले ठुलो पोखरी छ, यहाँ माछा पनि छ। अहिले पछिल्लो आकर्षणको रूपमा यो यहाँ बोटिङ हो कि यो के हो, माछा पक्नुहोस् है, पहिला माछा देखाउँछु, हेर्नुहोस् त। माछा धेरै छन् पोखरीले। सानो बाबु पनि माछामा रमाइरहेछ। यो अघि भन्न खोजेको मैले पोखरीको पछिल्लो आकर्षण यो डुङ्गा, के भन्छ यो डुङ्गा हो कि के भन्छ, यो पोखरीमा यो यसमा चढेर मजा लिन सकिन्छ। यो दुई तिनवटा छन्, तर यसको लागि चाहिँ चार्ज लाग्छ क्यार, पैसा तिर्नुपर्छ क्यार। यो पोखरी हेर्नुहोस् त, यस्ता धेरै पोखरीहरू छन् भक्तपुरमा। धेरै पोखरीहरूमध्ये यो एउटा पोखरी पनि आकर्षक, रमाइलो, ठाउँ ठाउँमा पार्टी पनि छ आराम गर्नको लागि। बाहिर चारोहरू पनि किन्न पाइन्छ माछालाई खुवाउन नजिकै। पोखरीले आन्तरिक पर्यटनको विकास भएको छ। व्यापार व्यवसाय पनि प्रवर्धन भएको छ। यहाँ धेरै मान्छेहरूले रोजगारी पनि पाइराखेका छन्, चारो बेचेर, कसैले मकै बेचेर। यो पिपल बोट पनि छ यता। घुम्न आउनुहोला फुर्सदमा। धन्यवाद।